डेलिभरी दिने बेलामा चाहिँ के पनि भएन भने त हामी कुरा चाहिँ गर्ने तर डेलिभरी दिन नसक्ने हो भने त हाम्रो योग्यतामा प्रश्न गर्नुपर्ने बेला भएन र पार्टी फुट्छ अनि एउटा डमी पार्टी पनि दर्ता गरिहाल्ने। फुट्नै पर्ने, सँगै बस्नै नसकिने सैद्धान्तिक विषय हुनुपर्छ कि तिनका खुट्टा त सिधा राख्छन् कि राख्दैनन् जनता। सङ्ख्या मिलाएर लेनदेन मिलाएर पार्टीको आजको यो असामान्य परिस्थितिको विवाद चाहिँ मिल्ने अवस्थै छैन। हामीले केन्द्रीय कमिटीको बैठक पनि मागेको भएर अनि त्यसपछि त्यो बैठकमा नै जाने हो, बैठकबाटै समाधान खोज्ने हो, विधिपूर्वकै समाधान खोज्ने हो। करिब करिब असफलै भएको हो। समातेर गाला थप्पडाउने बाहेक अर्को उपाय नै छैन नि। जब विचार ठिक छ भने त नेतृत्व जसले गरे पनि हुन्छ, राज्यको सत्ता होस् चाहे पार्टीको सत्ता होस्, यो चाहिँ निर्मम हुन्छ, सजिलै हस्तान्तरण हुँदैन। एउटा रातो एउटा डल्लो फुतु तुतु निस्किएको एकदम सुन्दर दृश्य एक नेताहरूको क्रियाकलापले चाहिँ दिमाग खाने काम भइरहेछ।
स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद,
अब धेरै नेपालीले होइन तपाईँलाई भेट्दाखेरि एक हिसाबको गर्व महसुस गर्छन् होइन। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँ जस्तो नेत्रीबाट नेपालीको धेरै चाहना छ, त्यो चाहनालाई बचाइराख्न यहाँले के एक्टिभिटिज गर्दै हुनुहुन्छ?
thank you. सबैभन्दा पहिला त्यो धेरै अपेक्षा राख्नु पनि मेरो लागि धेरै ठुलो कर्तव्य, ड्युटी हुन्छ।
हजुर
अब के गर्न सक्छु कोसिस गर्छु, तर उहाँहरूको चाहनालाई अलिकति मन दुखाउने काम चाहिँ नगर्ने नै कोसिस हुनेछ।
हजुर
तर के गर्छु त अहिले कसरी बताउँ होइन, जस मैले एउटा यहाँहरूको चित्त नदुखाउने कोसिस चाहिँ गर्छु।
हजुर हजुर। अब म अलिकति तपाईँ अब प्रभावशाली नेत्री होइन, केन्द्रीय तहसम्म दखल राख्नुहुने भएको कारणबाट थोरै अब केन्द्रीय राजनीतिको बारेमा सामान्य, जस्तै अब अहिले नेकपामा चाहिँ अब पहिलो दल होइन, एकलौटी चाहिँ शासन चलाइरहेको अवस्था छ होइन, दुई तिहाईको सरकार। तर यति हुँदाहुँदै पनि सरकारले चाहिँ त्यति धेरै राम्रो जस पाइ नरहेको जस्तो हामी बाहिर फिडब्याकहरू पाइरहेका छौँ। त सरकारले केही अब जस्तै अब लिपुलेख लिम्पियाधुरालाई नक्सामा समेट्ने लगायतको कामहरू केही गरिरहेको भए पनि धेरै काममा चाहिँ असन्तुष्ट जस्तो पनि पाइरहेको छ, किन होला, के लाग्छ तपाईँलाई?
सरकार भनेको फेरि कस्तो हुन्छ भने सरकार सबै थोक हो, त्यस कारण सरकारले जम्मै काम गर्नुपर्छ नागरिकको, त्यो एकदमै जायज कुरा हो। तर सरकारका केही सीमाहरू पनि हुन्छन्, त्यस कारण ती सीमालाई पनि बुझ्नु चाहिँ पर्छ। तर यति बेला सरकार किन प्रभावकारी भएन भन्दा त सरकार सञ्चालन गर्ने मान्छे नै उहाँहरूले प्रभावकारी काम गर्न नसकेको हो कि भन्ने सिधा जवाफ आएन र।
हजुर
अब त उहाँहरू इफिसियन्ट इफेक्टिभ नहुनुको पछाडि चाहिँ उहाँहरूका योग्यतामाथि प्रश्न गर्ने बेला बिस्तारै भयो कि जस्तो लाग्छ।
हजुर
किनभने गफ गर्दा यति ठुला गफ दिने, पुरै ठुल्ठुला बबल्सहरू भर्ने, डेलिभरी दिने बेलामा चाहिँ के पनि भएन भने त हामी कुरा चाहिँ गर्ने तर डेलिभरी दिन नसक्ने हो भने त हाम्रो योग्यतामा प्रश्न गर्नुपर्ने बेला भएन र।
हो। अब अर्को अस्ति अहिले नेपालको चाहिँ प्रभावशाली र सबभन्दा ठुलो दल नेकपा होइन, अब यहाँ चाहिँ धेरै हदसम्म चाहिँ विवादको चाहिँ चरम उच्च भइरहेछ। अब हरेक पत्र पत्रिका, मिडिया, युट्युब, फेसबुक लगायत जताततै दुई अध्यक्षको कुरा नमिलेको र सचिवालय सदस्यहरू पनि दुईधार भएको लगायतको कुरा आइरहेको छ। किन होला यसरी? कि नेकपा अब फुटको नजिक पुगेको हो कि?
उहाँहरूले यस्तो मैले अघि ध्यान डाइभर्ट गर्नलाई जस्तो आफूले काम प्रभावकारी काम गर्न नसक्ने, अनि यो काम नगऱ्यो भने जनताले प्रश्न गर्छन्, गर्ने नै भयो, गर्नु पनि पर्छ फेरि।
हजुर हजुर
अनि त्यसलाई डाइभर्ट गर्ने के गर्ने भने पार्टी फुट्छ भन्ने, अनि एउटा डमी पार्टी पनि दर्ता गरिहाल्ने, अनि अध्यादेश पनि लिइहाल्ने। अनि सरकारको तयारी के हुने भने आफ्नो गिभन कामलाई प्रभावकारी बनाउने भन्दा ध्यान अन्ततिर मोड्नको लागि जे जे काम गरिएको छ नि हो, यसले चाहिँ के गर्छ भने यो बजारमा यो सनसनीपूर्ण समाचारलाई प्रड्युस गरेको छ, उत्पादन गरेको छ।
हजुर
र हाम्रा मेनस्ट्रिम मिडियादेखि लिएर यो अनलाइन अनि त्यस पछाडि यो सबै प्रिन्ट सबै मिडियाहरूमा चाहिँ यो समाचारहरू उत्पादन भएर बजारमा गइसके पछाडि जनताको हात हातमा ती समाचार पुग्छन् होइन। बिहान सुतेर जुरुक्क उठेदेखि अनि नेगेटिभ एटिच्युड डेभलप हुन्छ कि अनि पार्टी फुट्छ, यो गर्छ त्यो गर्छ भनेर, अनि सदस्य शुभचिन्तक समर्थकको चाहिँ नेकपाको एक नेताहरूको क्रियाकलापले चाहिँ दिमाग खाने काम भइरहेछ। त्यसकारण यो कुरा चाहिँ के हो भने सत्तामा हुने साथीहरूले खास गरी त्यो जनताको ध्यानलाई मोड्नको लागि योजनागत ढङ्गले गरिरहेछन् जस्तो लाग्छ मलाई यो काम।
हजुर
किनभने आफ्नो प्रभावकारी काम र इफिसियन्ट काम देखाउन नसके पछाडि अर्कोतिर ध्यान डाइभर्ट गर्ने चाहिँ यो धेरै राम्रो तरिका हो जस्तो लाग्छ मलाई। र मिडियाले पनि त्यसलाई सजिलै क्यारी अन गर्यो क्या।
हजुर।
मलाई लाग्छ कि दुई अध्यक्षको कुरा मिल्यो कि मिलेन त्यो इभेन्टमा चाहिँ त्यति धेरै अथवा उनीहरू भेटे कि भेटेनन् भन्ने कुरालाई भन्दा पनि उनीहरूले के कुरा दिए भन्ने कुरा चाहिँ धेरै समाचार बन्दै हुन्थ्यो। तर इभेन्ट घटनामा चाहिँ बढ्ता समाचार केन्द्रित हुने अनि व्यक्तित्वमा पर्सनालिटीमा समाचार केन्द्रित हुने हाम्रो अब संसारभरि नै हुन्छ व्यक्तित्वमा, तर व्यक्तित्वले प्रभाव पार्ने भए भएर तर त्यो व्यक्तित्व भए बापत भएको समाचारले उसले के काम गरे बापत के भयो भन्ने प्रभाव दिन, प्रभाव जनताको बिचमा ल्याइदिनु पर्ने हो।
हजुर हजुर।
त्यो चाहिँ हामी मिडियामा पनि अलिकति कमी भयो कि भन्ने नै मेरो गुनासो छ मिडियाप्रति पनि।
हजुर। अब अर्को चाहिँ जस्तै अब अहिले होइन, अब नेकपाका चाहिँ दुई अध्यक्ष हुनुहुन्छ, दुईटा पाइलटले एउटा विमान हाँकिरहनु भएको अवस्था रहेको छ। अब यहीँ पनि सामान्यतया यसले पनि समस्या ल्याएको होला। अब अर्को चाहिँ मैले बाहिर धेरै सुन्नमा आउँदाखेरि होइन, नेकपाको दुई अध्यक्षहरू भेट हुँदाखेरि चाहिँ राजनीतिक विश्लेषकहरूले पनि कुरा गर्ने गर्नुहुन्छ, त्यहाँनिर चाहिँ नीति विचारभन्दा पनि भागबण्डको बढी कुरा भइरहेको छ, त्यो भएर कुरा मिलिरहेको छैन भन्ने कुरा आइरहेको छ। यसमा कतिको सत्यता छ?
उहाँहरूले जब उहाँहरूले पार्टीलाई विधिमा सञ्चालन गर्नु भएन, पार्टी एकता प्रक्रिया विधि सम्मत राजनीतिक एजेन्डामा साङ्गठनिक आधारमा उहाँहरूले एकता गर्नु भएन नि, सहमतिमा गर्ने भन्ने कुरालाई अगाडि ल्याउनु भयो नि।
हजुर हजुर।
त्यसपछि सहमतिमा त लेनदेनमै सहमति हुन्छ नि त, विधिमा हुँदैन।
हजुर हजुर हजुर।
अनि त्यसपछि जब पार्टी एकता नै उहाँहरूले गलत नजिर स्थापित गर्दै, गलत प्रणाली अथवा गलत मानक स्थापित गर्दै उहाँहरूले काम गर्नुभयो नि, त्यस पछाडि त उहाँहरूले जुन दिनसम्म लेनदेन मिल्यो कुरा मिल्दै गयो, जुन दिनदेखि लेनदेन मिलेन कुरा मिलेन, स्वत मान्छेले अनुमान गर्ने कुरा भयो कि। त्यसले गर्दा यो उहाँहरूले त्यो नगरेको पनि हुन सक्नुहुन्छ, तर स्थापित यही कुरा भयो।
हजुर।
तपाईँले भन् जस्तै तपाईँकै प्रश्नलाई पुष्टि गरेँ मैले पनि।
हजुर। अब यसमा चाहिँ जस्तै अब बढी चाहिँ होइन, अहिले अब नेकपाभित्र चाहिँ बढी गुटगत भेला जस्तो पनि बढी देखिरहेको छ, मुख्यतः अब शीर्ष नेताहरूको होइन, अब सचिवालय स्थायी कमिटी लगायत सचिवालयको लगायतका कुराहरूमा पनि एउटा नेताले यता बोलाउने त्यहाँ केही भेला हुने, अर्को नेताले उता बोलाउने केही भेला हुने, बढी त्यस्तो देखिरहेको छ। त्यही कारणले पनि होला नेकपामा अत्यन्तै धेरै चाहिँ अब बाहिर त हल्ला के छ भने नेकपा लगभग फुटको नजिक पुग्यो भन्ने छ।
त्यो फुटको नजिक छ भनेर त्यो ध्यान डाइभर्ट गरे हुन्।
हजुर हजुर
खास गरी अब अहिले जोसँग सत्ता र शक्ति छ उनीहरूले नै त्यो ध्यानलाई बढ्ता डाइभर्ट गरे देख्छु म।
हजुर
दोस्रो चाहिँ यो दुइटै कुरा हो। जस्तै यो फरक फरक समूहहरूको बिचको भेटघाट चाहिँ स्वाभाविक कि अस्वाभाविक भन्ने कुरा चाहिँ दुइटै कुरा हो।
हजुर
जस्तो कुनै बेला संवादहीनताको अवस्था छ, यति ठुलो ट्रान्जिसनल फेजमा त्यस्तो संवादहरू पनि आवश्यक हुन्छ। अब कुनै बेला यस्तो समय आउँछ कि त्यस्तो संवाद गरेर नेगेटिभ प्रभाव जान्छ। जस्तो हिजो अस्ति उहाँहरूले गरेको प्रयासलाई म ठिकै भन्छु, किनभने केन्द्रीय कमिटी बैठकसम्म त जानु पर्यो नि त्यो हिसाबले।
हजुर
त्यसले गर्दा यी विषयहरू चाहिँ आन्तरिक मामलाका यी तयारीका विषय जस्तो बुझेर यिनी धेरै समाचार नभए पनि हुन्थ्यो, किनभने गुटगत भनेको दुईवटा पार्टी भर्चुअल्ली दुईवटा पार्टी मिलेको छ, ती दुईवटा फरक विचार समूह हुन्, एउटै पार्टीभित्र पनि भिन्न भिन्न विचार समूह छन् भने त त्यहाँनिर साझा विचार हुनेहरू एक ठाउँ हुने कुराले चाहिँ यस्ता गतिविधि हुने कुरा चाहिँ प्रश्रय नै पाइरहेको हुन्छ।
हजुर
अनि अर्को कुरा साङ्गठनिक गुटबन्दी पनि छ हामी कहाँ, जस्तो विभिन्न नामबाट मदन भण्डारी फाउन्डेसन, अर्को के नाम, कुन्ने के नाम, कुन्ने पार्टी नबनाउने अनि एनजिओ बनाएर प्यारलल्ली तल वडा वडासम्म चाहिँ काम गर्ने ती गुटबन्दीका भेलाहरू गर्ने पनि काम भइरहेछ।
हजुर। हजुर हजुर। भनेपछि अब नि जनतालाई चाहिँ धेरैभन्दा धेरै चासो भएको चाहिँ अब नेकपा बा फुट्ने भयो कि होइन, नेकपाको चाहिँ यो व्यापक भएका चाहिँ समाधान, समस्याको समाधान नभएर नेकपा दुई चिरा हुने हो कि भन्ने कुराहरू धेरै आइरहेको छ। किनभने अब खासमा भन्ने भने त एक हिसाबले कम्युनिस्ट पार्टी भए पनि अलग अलग दुई ध्रुवका जस्ता थिए तत्कालीन नेकपा एमाले र माओवादी होइन, र बिचमा अब चुनावको बेला हतार हतार वैचारिक एकता भन्दा पनि भागबण्डाको आधारमा 60-40 आधारमा भयो।
हो।
र यो अवस्थामा चाहिँ पार्टी अब फुटको नजिक पुगेको हो कि होइन भन्ने स्पष्ट के छ भन्न सक्ने, कसरी मिल्ला त अहिलेको विवाद?
होइन, पार्टी फुट्नलाई यत्तिकै यही अवस्था फुट्दैन, किनभने फुट्नुपर्ने मनासिब कारणै छैन कि
हजुर हजुर हजुर।
फुट्नै पर्ने, सँगै बस्नै नसकिने सैद्धान्तिक विषय हुनुपर्छ कि कुनै ठुलो राजनीतिक घटनामा त दृष्टिकोणको प्रश्न आउनुपर्छ।
हजुर हजुर हजुर।
यस्ता केही यस्ता असामान्य परिस्थिति भयो भने पार्टी फुट विभाजन पनि जनताले त्यसलाई जस्टिफाई क्या सब बिचमा जस्टिफाई गर्न सकिन्छ। अब यो चाहिँ एउटा व्यक्तिमा अत्याधिक शक्तिको केन्द्रीकरण छ, विधि के बनाएको छ सहमति भनेर उसले बहुमत पनि मान्दैन, उसले कमिटी प्रणाली मान्दैन, उसले निर्णय मान्दैन, अनि पार्टी फुटाउँछु भन्छ भने त समातेर गाला थप्पडाउने बाहेक अर्को उपाय नै छैन नि।
हजुर हजुर।
त्यसो भएर यस्तो अवस्थामा पार्टी फुट्छ भन्ने कुरा त फगत जनताको ध्यान मोड्नको लागि, आफ्नो अयोग्यता छोप्नको लागि यो प्रयोग गरेको एउटा टुल हो। त्यसकारण पार्टी मलाई जहाँसम्म म यो जति पनि मिडिया मलाई सुन्नु होला पछि, म सबै जनसमुदाय अथवा आमा बुवा हाम्रो पार्टीको पङ्क्ति समर्थक शुभचिन्तकलाई आग्रह गर्न चाहन्छु कि यही रूपमा पार्टी फुट्दैन, ढुक्क हुनुहोस्।
हजुर।
तर यो फुट्ने ठाउँमा उहाँहरूले पुर्याउनु भयो भने उहाँहरू चाहिँ तपाईँहरूको हातबाट कुटिन पनि तयार हुनुपर्ने अवस्था चाहिँ आउनुपर्छ।
हजुर।
किनभने उहाँहरूले त जस्टिफाई पनि गर्न सक्नुहुन्न। जनताले बहुमत दिए, त्यो दुई तिहाई नजिक दिए, जे भने त्यही गरेछ। अनि त्यस यो बेलामा आफूले स्मुथली शासन सत्ता सञ्चालन गरेर जनतालाई डेलिभरी दिन पर्ने बेलामा चाहिँ आफ्ना कुरा नमिलेर हामी पार्टी फुटाउँछौँ भनेर कोही आउँछ भने त तिनका खुट्टा त सिधा राख्छन् कि राख्दैनन् जनताले, त्यो चाहिँ म सन्देह व्यक्त गर्छु। किनभने 54 सालमा पार्टी विभाजन भएपछि 56को सालमा विभाजित भएर जाने मालेलाई जनताले 0 सिट दिएका थिए।
हजुर हजुर।
त्यस कारण यो नजिर चाहिँ छ। म बाई the way म चाहिँ त्यही विभाजित पार्टीमा लागेको थिएँ, किनभने 54 सालमा पार्टी विभाजन हुँदा महाकालीको धेरै ठुलो इस्यु थियो, महाकाली सन्धि राष्ट्रियताको मुद्दा थियो, त्यो महाधिवेशनबाट चाहिँ त्यो भर्टिकल्ली विभाजित भएको विषय थियो।
हजुर।
त्यसकारण त्यो पार्टी विभाजन यद्यपि त्यो चाहिँ सैद्धान्तिक हिसाबले ठिकै हो भन्न सकिन्थ्यो, तर व्यवहारिक हिसाबले त वामदेव कौडले पार्टी विभाजन गरेर लगेर मैले गरेको ठिक थियो भन्ने कुरा स्थापित गर्न सक्नु भएन, होइन? त्यो स्थापित नहुँदो रहेछ नि त।
हजुर हजुर हजुर।
4 वर्षमा पछि फेरि हामी एमालेमै फर्क्यौँ, कैयौँ साथीहरू माओवादीमा गए, कैयौँ मरे, कैयौँ अर्को सानसाना वाम टुक्रा भएर बसे, सिपी कमरेड छुट्टै नै बस्नुभयो।
हजुर।
भनिसकेपछि त एउटा पार्टी क्षयीकरण हुँदाखेरि जम्मा दुईवटा मात्रै हुँदैनन् कि, त्यो सयौँ टुक्रा हुन्छ। दुईवटा ग्रहहरू या ताराहरू ठोक्किँदाखेरि दुईवटा ठोक्किँदा चारवटा टुक्रा हुने होइन, हजारौँ टुक्राहरू हुनसक्छ नि त। त्यस कारण यो अवस्थामा पार्टीलाई पुर्याउने कुरा चाहिँ यो किमार्थ पनि स्वीकार्य हुने कुरा होइन र यो विषय जनताले सहज मान्ने विषय पनि छैन, पार्टीका सदस्य शुभचिन्तक समर्थकले पनि मान्ने कुरा छैन र यो बाटोतर्फ कोही जान पनि सक्दैन जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
गइहाल्यो भने त्यो कुनै टिक्ने सम्भावना पनि देख्दिनँ म।
उसो भए अहिलेको समाधानको बिन्दु चाहिँ के हुन सक्ला नेकपाको तत्कालीन विवाद?
अहिलेको समाधान भनेको बैठकमै जाने हो।
हजुर।
बैठकमा जाने, हाम्रा तमाम एजेन्डाहरूलाई बैठकमा एजेन्डा बनाएर छलफल गर्ने, त्यहाँ बृहत्तर छलफल गर्ने, 2 दिन 4 दिन 5 दिन, त्यसले पुगेन भने अझै धेरै छलफल, होमवर्कै दिएर केन्द्रीय सदस्यहरूलाई छलफल गर्न पठाउने र आएका निष्कर्षहरू सामूहिक ढङ्गले प्रस्तुत गर्ने र ती निष्कर्षहरूलाई अक्षरशः कार्यान्वयन गरेर जाने, त्यही नै हो। हामी बैठकभन्दा अर्को विधिबाट व्यक्तिका सम्बन्ध मिलाएर, सङ्ख्या मिलाएर, लेनदेन मिलाएर पार्टीको आजको यो असामान्य परिस्थितिको विवाद चाहिँ मिल्ने अवस्थै छैन, अवस्थै छैन।
हजुर हजुर।
त्यसकारण बैठकमै जाने हो।
अब
र मैले फेरि पनि भन्छु कि मङ्सिर 15 गतेलाई तोकिएको बैठक चाहिँ अन टाइम गरौँ, हामीले डिस्टेन्स मेन्टेन गरेर गरौँ, अथवा साना साना अस्ति साना साना समूहमा ग्रुप बनाउँ, 20वटा ग्रुप बनाएर साना साना समूहमा राखेर गरौँ र बैठक गरौँ, एजेन्डामा गरौँ, त्यहाँ छलफल गरेर गरौँ र त्यहाँबाट निस्केका निष्कर्षलाई कार्यान्वयन गर्ने तहबाट गयौँ भने अब बैठकले मात्रै समाधान दिन्छ। व्यक्ति व्यक्ति मिलेर त कसरी भयो त? उहाँहरू त कतिचोटि मिल्नुभयो, मिलेर हुँदो रहेछ त, हुने रहेछ नि।
हजुर हजुर। अब खासमा नि अब नेकपाको बैठक चाहिँ अत्यन्तै धेरै पातलो भइरहेको छ होइन? अब पटक पटक बैठकहरू सरिरहने सरिरहने, बैठक छलफल अत्यन्तै पातलो भइरहेको छ, किन होला यो चाहिँ?
अध्यक्ष चाहिँ बैठकै फेस गर्नुहुन्न, किनभने स्थायी कमिटीको डाकेको बैठक बालुवाटारमै लगेर राख्दा पनि उहाँ सुतेर बस्नुमा जानु भएन।
हजुर।
त्यस कारण के भने अध्यक्ष कमरेड केपी ओलीले चाहिँ बैठक बसाउन चाहनुहुन्न, उहाँले चाहिँ कमिटीलाई फेस गर्नुहुन्न।
हजुर।
त्यो नगर्नुको पछाडि उहाँले सम्पूर्ण शक्ति एक्लै ल्याएर एक्लै एकाधिकार प्रयोग गरेर चल्न चाहनुहुन्छ भन्ने कुरा त त्यो दिउँसोको घाम जति हो।
नकारात्मक यसले त सन्देश दिने भयो।
त्यो पार्टी प्रणाली नै ध्वस्त भयो नि। यहाँ पार्टी कहाँ छ र?
हजुर
पार्टी त पुरै विघटित अवस्थामा छ।
हजुर
पार्टी इन्डिभिजुअल सदस्य भएका छन्, ती सदस्यहरूको पनि अहिले बनाइएको रोस्टर भने पनि के हो, शङ्का गर्न पर्नेछ। त्यस्तो छ।
हजुर हजुर। अब भनेपछि नेकपाको आशा गरौँ होइन, अब आगामी आसन्न केन्द्रीय कमिटीको बैठक बस्न सक्ला, तर कोभिडले गर्दा त्यो पनि त सर्न सक्ने।
होइन, कोभिड जेसुकै भए पनि जस्तो हामीले हाउस चलायौँ होइन, त्यसकारण यो पनि चलाउन सक्छौँ।
हजुर। हजुर।
त्यसले किनभने अब हामी लकडाउनको अवस्था त होइन नि, डिस्टेन्स मेन्टेन गरौँ, सेनिटाइज गरौँ, ठुलो हलमा राखौँ, ग्रुपमा विभाजित गरौँ, बैठक त हुनसक्छ। अनेक उपाय छन् नि बैठकमा हुनलाई।
हजुर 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 हजुर।
त्यसै बैठकमै जाने हो, बैठक बाहेक अर्को उपाय नै छैन। हामीले केन्द्रीय कमिटी बैठकको पनि माग गरेका छौँ। करिब करिब 40% भन्दा 33-34% केन्द्रीय सदस्यभन्दा धेरैले 152को सङ्ख्या थियो, यो बढेर अझै धेरै भएको छ। हामीले केन्द्रीय कमिटीको बैठक पनि मागेको भएर अनि त्यसपछि त्यो बैठकमा नै जाने हो, बैठकबाटै समाधान खोज्ने हो, विधिपूर्वकै समाधान खोज्ने हो। व्यक्ति व्यक्तिका चाहनामा लेनदेन गरेर पार्टीको आजको असामान्य परिस्थिति र यो विवाद मिल्ने अवस्था छैन।
हजुर, अब नेकपाको चाहिँ खासमा कतिपयले भन्छन् होइन, नेकपाको दुई पार्टीको एकीकरणको जगै बलियो भएन होइन, त्यही भएर नै पार्टी चाहिँ आमूल रूपमा एकता हुन सकेन भन्ने छ, के लाग्छ तपाईँलाई?
हो, पार्टी उहाँहरूले चाहिँ इमोसनल्ली उहाँहरूले चाहिँ पार्टी एकता गर्ने कुरालाई उहाँले चाहिँ एउटा भावनात्मक कुरा ल्याउनु भयो।
हजुर।
तर भावना नमिल्दाका दिन के गर्नुपर्छ, कुन विधिबाट टुङ्गाउनुपर्छ भन्ने कुरा स्थापित गर्नु भएन। कम्युनिस्ट पार्टी सञ्चालन गर्नको लागि विचार महत्त्वपूर्ण कुरा हो। हामी विचार के अँगाल्छौँ त्यो कुरा स्थगन गर्नुभयो आफ्नो स्वार्थको लागि।
हजुर।
अनि साङ्गठनिक संरचना के हुन्छ त्यो भन्नु भएन, आधार के हुन्छ त्यो भन्नु भएन, विधि कस्तो बनाउँछौँ त्यो चाहिँ भन्नु भएन। खालि हामी चाहिँ मिलेर जान्छौँ सहमति भनेर भन्नुभयो। त्यो भने त्यसपछि के हुन्छ, what next भनेर उहाँहरूले सोच्नु भएन। र पार्टी एकता गर्ने आधारै कमजोर थियो, गलत थियो, ब्लन्डर थियो। र दोस्रो कुराखेरि के थियो भन्दा यति सामान्य कुरा यहीँ पलतिरको भोलिको सम्भावनालाई पनि नदेख्ने हाम्रो नेतृत्व दूरदर्शी छैन भन्ने पनि यो एउटा ज्वलन्त उदाहरण हो।
हजुर, अब अहिले यो कोभिडको महामारी छ होइन, अब सरकारले चाहिँ उपचार नगर्ने लगायतका कुराहरू सरकारको प्रवक्ताले पनि राख्नुभयो होइन। अब सामान्य प्रधानमन्त्रीज्यूले कोही उपचार बेगर मर्नुपर्ने अवस्था आउँदैन भन्ने कुरा पनि भयो, तर पनि यता स्वास्थ्य मन्त्रालय र प्रधानमन्त्रीज्यूकै कुरा पनि नमिलेको जस्तो पनि भयो होइन। अहिले अब कतिपय अस्पतालहरूले चाहिँ अगाडि नै धरौटीको कुराहरू पनि गरिरहेका छन्। सरकारले यो कोभिडको यो पेन्डामिकको अवस्थामा के प्रभावकारी कदम चाल्न नसकेको हो के लाग्छ?
नसकेको कोभिड कोरोना भाइरस महामारी नियन्त्रणको सन्दर्भमा सरकार करिब करिब असफलै भएको हो।
हजुर।
किनभने अहिले आएर त उहाँहरूले चाहिँ अब आफै बाँच आफै नाच भनेर छोडिदिनु भएको छ।
हजुर। हजुर, भनेपछि के लाग्छ तपाईँलाई, के कुरालाई बढी प्राथमिकता दिँदा अहिलेको यो पेन्डामिकलाई सरकारले हल गर्न सक्ला?
अब अहिले त यस्तो हो, अब त यी समुदायमा महामारी छिराइसक्नु भएको छ, उहाँहरूसँग कुनै व्यवस्था छैन।
हजुर।
अब हामीले उही बेला भनेको सबै अस्पतालमा फिभर क्लिनिकहरू बनाउनुहोस्, डेडिकेटेड आइसोलेटेड अस्पताल बनाउनुहोस्, अस्पताल बन्द गर्ने होइन, टिम बनाउनुपर्छ, स्वास्थ्य सामग्रीहरूको खरिद चाहिँ अलिक पारदर्शी ढङ्गले गर्नुहोस्। तर यदि पारदर्शिता भएन भनेर कसैले प्रश्न गरिहाल्यो भने पनि जवाफ दिँदै हिँड्नु परेन। राज्यको फेरि चेक एन्ड ब्यालेन्स गर्ने अनेकौँ अङ्गहरू छन्, त्यहाँबाट हेर्छ, भोलि अख्तियार छ, सबै चिजले हेर्छ। त्यस कारण सरकारको उपस्थिति देखाउनुहोस्। अनि त्यसो गर्दै गर्दा हाम्रा विद्यालयहरू सञ्चालन गर्ने कुरा के हुन्, हाम्रो कलेज चलाउने कुरा के हो, हाम्रो रोजगारीको अवस्था के हो, इकोनोमी कसरी ड्राइभ गर्छ, सानातिना स्वरोजगार भएका उद्यमशील एसएमई साथीहरूको व्यवसाय के हुन्छ, तिनका बारेमा पनि कम्तीमा red zone, grey zone, yellow zone छुट्याएर त्यो अनुसार चाहिँ काम गर्नुहोस्। आजको दिनमा भन्ने नि पहाडी जिल्लाहरूमा यो दसैँमा मान्छे घर नगएको भए पहाडी जिल्लाहरूमा तपाईँको कोरोना महामारीको समस्या थिएन, त्यहाँ स्कुलहरू चल्न सक्थे, त्यो ठाउँका कलेजहरू चल्न सक्थे। अनि यो सुरुको लकडाउनको बेलामा सीमामा भारतबाट फर्किएका कामदार नरोकेको भएदेखि त्यो बेला पनि माथितिर गाउँतिर यो महामारी पुगेको थिएन। मान्छेको एक जिल्ला एक अञ्चल, एक जिल्ला एक प्रदेश या एक गाउँपालिकामा मान्छेलाई आवत जावतमा सीमित गरेको भए अनि त्यसपछि हाम्रा सबै एक्टिभिटिजहरू त्यो सक्रिय हुन्थे र हामी आजको यो समस्यामा फस्ने थिएनौँ, यति ठुलो महामारीको यो रेसियो पनि बढ्ने थिएन। तर के भइदियो भने उहाँहरूले चाहिँ पोलिटिकल इन्टरभेन्सन पनि गर्न सकेन हाम्रो सरकारले, मेडिकल इन्टरभेन्सन गर्न सक्ने अवस्था त हाम्रो हुँदै होइन, किनभने दुनियाँमा कसैले पनि सकेका छैन, त्यो हामीले गर्न सक्दैन थियो। त्यस कारण हामीले डे वानदेखि भनेको हामीले गर्ने महामारीलाई नियन्त्रण गर्नको लागि पोलिटिकल इन्टरभेन्सन हो, त्यो भनेको पोलिटिकल निर्णय लिने हो। जब हामी बिरामी हुनेछन्, हाम्रा मान्छेहरूलाई भेन्टिलेटर चाहिनेछ, हाम्रो आइसियु चाहिनेछ, त्यति बेला हामीले त्यो इटली स्पेनको हालतभन्दा अझ खराब अवस्थामा हुनेछौँ। त्यो आउनुभन्दा अगाडि हामीले चाहिँ मिला गर्नुपर्छ, किनभने फलाना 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 देशका यस्ता सक्सेस स्टोरी छन् भनेर हामीले भनि नै रहेको। तर उहाँहरूले चाहिँ कानमा तेल हाल्नुभयो।
हजुर, तर सरकारले सुनेको छैन। हजुर।
पार्लियामेन्टले सार्वजनिक जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई सङ्कल्प प्रस्ताव बनाएर छलफल गर्यो, कैयौँ सुझावहरू दियो। अब सरकार चाहिँ अब सुन्दैन।
हजुर, अहिले यतिखेर नेकपाको विवाद अनि सरकारले गर्न नसकेको कामको कारणबाट चाहिँ जनताहरू अलि निराश छन्, के भन्नुहुन्छ निराश भएका ती जनताहरूलाई?
निराशा त छ, किनभने महामारीको कारण पनि निराशा छ सबै हिसाबले।
हजुर।
निराशाको औषधि चाहिँ त अब आशावादी हुने नै हो, किनभने तपाईँ हामी जनता पनि हामी काहीँ न काहीँ जोडिएका छौँ, हाम्रो आफ्ना ठाउँमा केही न केही प्रभाव छ, काम छ, सामूहिक केही प्रयासहरू गरौँ।
हजुर।
हामी एउटा वडामा छौँ, एउटा प्राथमिक विद्यालय, त्यो वडालाई कोरोना मुक्त बनाएर एउटा प्राथमिक विद्यालय चलाउन सकिन्छ कि, त्यहाँ दुई चारजना दुई साथीभाइका उद्योगहरू, साना उद्योग व्यवसाय चल्छन् कि, हामीले पनि आफ्ना कैयौँ नागरिकले गर्ने प्रयासहरू छन्, हामीले पनि प्रयास गर्नुपर्छ। खालि जम्मै चिज राज्यले गर्छ भन्ने पनि होइन, हामी चाहिँ नागरिकका पनि आफ्ना थुप्रै कर्तव्यहरू छन्। जस्तो अहिले सोसल के अरे फिजिकल डिस्टेन्सिङको कुरा, मास्क, सेनिटाइजर, हात धुने, यो गर्ने त्यो गर्ने, भेला, यो मन्दिर, पार्टी, यो आदि इत्यादि के के सरकारले नगर भनेको छ नि, यी काम नगरे हुन्छ नि त। ए मान्छे दसैँमा बन्द भएका देवीका मन्दिर मन्दिर धाएका छन् क्या, यो पनि तरिका भएन नि त। त्यस कारण हामीले सरकारले तोकेको, डब्लुएचओले जुन महामारी नियन्त्रण गर्ने प्रोटोकल तोकेको छ त्यसको आधारमा नेसनल प्रोटोकल छ सरकारको, त्यसपछि उसले चाहिँ प्रदेश वाइजको प्रोटोकल बनाएको छ र पालिका लेभलमा पनि प्रोटोकल छ, त्यो त सबै फलो गर्नु पर्यो नि। हेल्थ एन्ड सेफ्टीका मेजर्सहरूलाई हामीले सबैले कार्यान्वयन गर्नुपर्छ। त्यसो भन्दै गर्दा मैले पनि मास्क लगाएको छैन।
हजुर, अब अन्त्यमा इलाममा आउनु भएको छ होइन, नेकपाको साङ्गठनिक अवस्था कस्तो पाउनुभयो, नेकपाको कार्यकर्ता लगायतको?
हजुर, देशैभरि अब यो सङ्गठन नभएको बेलामा अब यहाँ नै सङ्गठन होला भनेर त मैले कसरी अनुमान गरौँ र, यहाँ मान्छे होला नि, सङ्गठन र साङ्गठनिक गतिविधि त खासै मैले देख्दिनँ। अब मान्छे पार्टीका सदस्य, केन्द्रीय सदस्य, नेता कमरेडहरूलाई नै भेटेँ होइन।
हजुर,
अब देशैभरि हालत छ, यहाँ पनि यहाँ छुट्टै थियो होला भन्ने त्यत्रो ठुलो अपेक्षा त मेरो पनि थिएन, उयो हालत। तर युवा साथीहरू यहाँ चाहिँ अहिले ऊर्जावान युवा साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हो मेरो होप चाहिँ, मेरो आशा चाहिँ उहाँहरू।
अब एकता महाधिवेशन, हजुर, अब एकता महाधिवेशन होला आसन्न होइन, नेकपाको, तपाईँको कुन पदमा दाबी रहन्छ, के छ?
यस्तो हाम्रो कम्युनिस्ट पार्टीमा चाहिँ के हुँदो रहेछ भने हामी विचारको नेतृत्वको कुरा गर्छौँ नि त,
हजुर, तर तपाईँ पनि जुनसुकै पद डिजर्भ गर्न सक्ने त क्षमता राख्नुहुन्छ।
त्यस कारण व्यक्ति केमा उठ्छु भन्ने कुरा चाहिँ हामीले त्यस्तो अलि नसुहाउने जस्तो हुन्छ क्या हामी कहाँ चाहिँ।
हजुर हजुर
त्यही भएर मास लिडर हो, जस्तो अमेरिकन प्रेसिडेन्सियल इलेक्सनको हो भने मैले गर्न सक्छु भनेर मान्छे आउँथ्यो, हामी कहाँ चाहिँ तिमीले गर न भन्ने कल्चरबाट आएको भएर अलि लाज पनि लाग्छ त्यस्तो कुरो गर्न होइन।
हजुर
हेरौँ, पार्टी पहिला पार्टी बनाऊँ अनि पार्टीलाई नै ठिक ठाउँमा ल्यायौँ भने चाहिँ पद भने त एउटा विचार ठिक बनाऊँ, विचारले पार्टी ठिक बनाउँछ। जब विचार ठिक छ भने त नेतृत्व जसले गरे पनि हुन्छ। फेरि तपाईँ र म एउटा विचारमा सहमत छौँ भने त त्यो काम मैले गरे पनि हुन्छ, तपाईँले गरे पनि हुन्छ।
हजुर हजुर
त्यहाँ लिङ्ग, जात, क्षेत्र, भूगोल हेर्नै परेन क्या।
हजुर।
त्यो विचारको नेता भनेको त्यस्तो हुन्छ। त्यस कारण सही विचार छानौँ। सही विचार छान्नको लागि त पढ्ने पढाउने अभियान भएर जान्ने नै हुनुपर्छ। अनि त्यो विचारले नै हाम्रो नेतृत्व निर्माणको प्रोसेस बनाउँछ। त्यस कारण हामीले चाहिँ विचारविहीन नेता ट्याक्क मिलेको होला हाइट वाइटको, अनि विचार चाहिँ शून्य छ, ट्याक्क युवा होला, विचार चाहिँ 80 वर्षका मान्छेको धराबाट हाम फाल्ने जस्तो छ भनी त काम लागेन नि। त्यस कारण हामी विचारलाई नै जोड दिने भए भएर वैचारिक हिसाबले हामीले एउटा पार्टी, राम्रो पार्टी, एउटा क्रान्तिकारी पार्टी, सामाजिक रूपान्तरणको अभियान बोक्ने पार्टी बनायौँ भने त्यो विचारको नेतृत्व गर्ने जो कोही मान्छे हाम्रो नेता हुन्छ। त्यसो गर्दा मलाई माने म हुन्छु, अर्को माने अर्को हुन्छ, त्यति।
तर अब जस्तै दोस्रो पुस्ताको नेताहरूले होइन, तपाईँहरू जस्तो यङ नेताहरूले चाहिँ अवसर पाउनुपर्छ भन्ने छ नि त बढी।
त्यसको लागि चाहिँ हामी त्यसको लागि रिस्क बेयर गर्न खालि महाधिवेशनमा गएर पदमा चुनावमा उठ्ने पदमा दाबी गरेर मात्रै हुँदैन। त्यो दोस्रो तहका मान्छेले डिजर्भ गर्छन् भन्नका लागि उनको भूमिका आजैदेखि देखिनुपर्छ समाजमा। उसले के गर्दैछ, उसले के सोच्दैछ, उसले के भन्दैछ भन्ने कुरा आजैदेखि हुनुपर्छ। एकैचोटि महाधिवेशनमा ल तपाईँहरू चाहिँ रिटायर हुनुहोस्, हामी चाहिँ दोस्रो पुस्ताको ठ्याक्क आयौँ, हामीलाई यसो मखमली राखेर किस्तीमा हस्तान्तरण गर्नुहोस् भनेर यो सत्ता शक्ति हो, यो कसैले हस्तान्तरण गर्न गर्दैन। चाहे राज्यको सत्ता होस्, चाहे पार्टीको सत्ता होस्, यो चाहिँ निर्मम हुन्छ, सजिलै हस्तान्तरण हुँदैन। त्यसकारण हामी जस्ता, हामीभन्दा अलि अगाडिका पनि छन्, यदि नेकपामा नेतृत्व हस्तान्तरणको कुरा गर्ने हो भने हामी पनि त्यत्तिकै काम गर्नुपर्छ। आजको जस्तो तरिकाले चाहिँ हामी पनि डिजर्भ गर्छौँ या गर्दैनौँ, हामीमाथि पनि प्रश्नै हुन्छ।
हजुर, अन्त्यमा अब अन्तु आज जानुभयो होइन झुल्के घाम हेर्न, तपाईँको आँखाले देखेको अन्तु थोरै वर्णन गरिदिनु।
अब मैले भिडियो खिच्नुतिर लागेँ, त्यस कारणले त कति भिडियोमै हेरौँला जस्तो भयो।
हजुर
तर सुनेको थिएँ एकदम सूर्यलाई एकदम यो के को फुल भन्ने धेरै बिम्बहरू, तर म धेरै पटक इलाम आए पनि अन्तु गएको थिइनँ।
हजुर
यहाँ साथीहरूले जाने, म खास गरी वडा अध्यक्षज्यू जाने मौका मिलाउनु भयो, यसको लागि साथीहरूलाई धेरै धन्यवाद दिन्छु। एउटा रातो एउटा डल्लो फुतुतुतुतु निस्किएको एकदम सुन्दर दृश्य, त्यो घरको उसबाट झ्यालबाट सूर्य उदाएको त मैले धेरैचोटि देखाएको छु नि, मेरो घर पनि पहाडमै छ, तर उसले चाहिँ रेहरू फालिसकेको मात्रै आउँछ हामी कहाँ, तर उचाइबाट फुतुतु निस्किएको एउटा सुन्दर दृश्य साँच्चै सुन्दर रहेछ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
Thank you.
यतिकै छर्लङ्ग भयो नि।